नेपालमा राजनीतिक दलहरू पार्टी सञ्चालनका निम्ति चन्दा सङ्कलन गर्दछन्। कतै चन्दा दिने प्रभावमा दलका प्रतिनिधिहरू परे कि चन्दादाताको स्वार्थमा राज्यको नीति बदलिए कि भनेर राजनीतिक नेतृत्व र जनप्रतिनिधिमाथि आशंका समेत हुने गरेको छ। यस्तो आशंका चिर्ने उपायका रूपमा सरकारले नै राजनीतिक दल सञ्चालनका लागि पैसा दिने अवधारणा अघि बढाउँदैछ। यो अवधारणा अनुसार निर्वाचन आयोगले दुईवटा काम अघि बढाएको छ। पहिलो, राजनीतिक दलहरूलाई उसका गतिविधि सञ्चालन गर्न खर्च दिने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा तयार पारेको छ। दोस्रो, राजनीतिक दलको व्यवहार निर्वाचन आयोगले मूल्याङ्कन गर्नेछ। मूल्याङ्कनका आधारमा नम्बर दिने, दलले प्राप्त गरेको नम्बरका आधारमा राजनीतिक दलले राज्यबाट सुविधा प्राप्त गर्ने गरी निर्वाचन आयोगले कार्यविधि तयार पारेको छ। राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा गृह मन्त्रालय पुगेको छ। गृह मन्त्रालयमा रहेको प्रस्तावित विधेयकमा राजनीतिक दलहरूलाई सरकारले रकम उपलब्ध गराउने व्यवस्था प्रस्तावित छ। आयोगका अधिकारीहरूका अनुसार प्रस्तावित विधेयकमा राजनीतिक दल स्टेट फन्डिङबाट चल्नुपर्ने गरी छुट्टै दफा समावेश भएको छ। निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्याल राजनीतिक दलले राज्यबाट पैसा पाउने प्रस्तावित विधेयकले कानुनी मान्यता पाउन बाँकी रहेको बताउँछिन्। उनले राजनीतिक दललाई पार्टी सञ्चालन गर्न राज्यले पैसा दिने विषय प्रस्तावित भएको बताएकी हुन्। यस्तो पैसा दिने मोडालिटीको विषय विधेयकमा छैन, तर निर्वाचन आयोगले हालै सार्वजनिक गरेको कार्यविधिमा भने राजनीतिक दलले अङ्क प्राप्त गर्ने आधार राखिएको छ। यस्तो व्यवस्था सहितको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082मा निर्वाचन आयोगले राजनीतिक दलहरूको सुझाव समेत मागेको छ। आयोगकी प्रवक्ता अर्यालका अनुसार कार्यविधि उप साउन 22 गतेसम्म राजनीतिक दल, सरोकारवाला र विज्ञहरूलाई सुझाव दिन भनिएको छ। कार्यविधिमा राजनीतिक दलले आफ्ना व्यवहारका आधारमा नम्बर पाउने उल्लेख छ। आयोगबाट प्राप्त गरेको नम्बरका आधारमा राजनीतिक दलले सरकारबाट पाउने सुविधा पाउनेछन्। कार्यविधिको मस्यौदामा राजनीतिक दलको स्वमूल्याङ्कन प्रणालीको सञ्चालन रेखदेख गर्न आवश्यक निर्देशन गर्न मूल्याङ्कन समिति रहने भनिएको छ। निर्वाचन आयोगका सचिवको संयोजकत्वमा रहने समितिमा आयोगका महाशाखा प्रमुखहरू, सूचना प्रविधि शाखा प्रमुख, नियम तथा फैसला कार्यान्वयन शाखा प्रमुख सदस्य रहन्छन्। राजनीतिक दल व्यवस्थापन शाखा प्रमुखले सदस्य सचिवको भूमिका निर्वाह गर्नेछन्। मूल्याङ्कन समितिले राजनीतिक दलले स्वमूल्याङ्कन गरे नगरेको सम्बन्धमा छानबिन गर्ने अधिकार राख्दछ। समितिको काम, कर्तव्य र अधिकारमा अगाडि लेखिएको छ, दलले प्राप्त गरेको अङ्कको आधारमा मूल्याङ्कन सूची तयार गर्ने, अर्थात् राजनीतिक दलको स्वमूल्याङ्कन हेरेर मूल्याङ्कन समितिले राजनीतिक दललाई नम्बर दिनेछ। राजनीतिक दलले प्राप्त गरेको अङ्कका आधारमा नतिजा निर्वाचन आयोगले तयार पार्नेछ। तर राजनीतिक दललाई पार्टी सञ्चालन गर्न पैसा दिने विषयले पहिले कानुनी मान्यता पाउनुपर्ने हुन्छ। कानुनी मान्यता पाएपछि मात्रै राजनीतिक दललाई पार्टी सञ्चालन गर्न राज्यले पैसा दिने सुविधा ल्याए प्रस्तावित कार्यविधि अनुसार नै हुनेछ।